फुलमाया विश्वकर्माहरू जुन अपमानका साथ बाँच्छन् र जुन अन्यायका साथ मर्छन्, त्यो त तिमीले महसुस गर्नै पर्दैन। विभेद त तिमीले भोग्नै पर्दैन।
अनि बिस्तारै कम भइरहेछ त, हटिहाल्छ नि एक दिन।
अनि कहिले आउँछ त्यो एक दिन? हँ? अझै कति फुलमाया विश्वकर्माहरू मर्नुपर्ने हो? मनमाया त आर्मी भई लडेर, म डाक्टर भई पढेर यो देशको रक्षा गर्ने है भन्थे। मलाई त अझै पनि उसको आत्मा यतै कतै भड्किरह्यो जस्तो लाग्छ।
हे, कस्तो अन्धविश्वासी कुरा गरेको होला।
बुवालाई मनाउन खोजे।
धेरै पढेर बुद्धि बढ्ने हो, जात बढ्ने होइन। डाक्टर बन्न गएको हो, डाक्टर बन्न भन, दाल बन्न नखोज। ल यो पैसा राख, खुरुक्क त्यो पेटको रमाइलो फाल।
म अदालत जान्छु।
Manmaya, I loved her.
एक दिन घरमा डाक्यो, ढोकैभित्र राख्यो, मलाई बन्दुक ताक्यो, डरले यो ज्यान थाक्यो। जङ्गल पुगेकी थिएँ म त भाग्दा भाग्दै, उडाइदिए परान गुहार माग्दा माग्दै। जाले रुमाल फाट्यो, जाले रुमाल फाट्यो, जाले रुमाल फाट्यो, जाले रुमाल फाट्यो, जाले रुमाल फाट्यो। मै सोझी मुन्छेलाई क्या मजाले ढाँट्यो, ए मै सोझी मुन्छेलाई क्या मजाले ढाँट्यो, ए मै सोझी मुन्छेलाई क्या मजाले ढाँट्यो, मै सोझी मुन्छेलाई क्या मजाले ढाँट्यो।
Big salute to you, many many congratulation sir, ma'am. साँच्चै भनेको तिमीले फुलमायाको आत्महत्या होइन, जातकै कारण हत्या भएको रहेछ भन्ने कुरा प्रमाणित गरिदियौ। कसरी?
हाम्रो देशमा कानुन नभएको होइन नि बाबुराम, कानुन छ, तर हाम्रो देशको कानुन धेरै कुराबाट प्रभावित हुन्छ। पैसाबाट, पावरबाट, पहुँचबाट, सत्ताबाट, राजनीतिबाट, जातबाट, यी सबै कुराको प्रभावबाट बचाएर कानुनलाई आफ्नो काम गर्न दिने हो भने कोही पनि अन्यायमा पर्दैनन्। मैले त बस कानुनलाई आफ्नो काम गर्न सहयोग मात्रै गरे हो।
Thank you.
के हो यो?
प्याड हो, पछाडि ब्लड आइरहेछ।
अनि अर्काको चाकमा हेर्दै हिँड्नुपर्छ त।
आफ्नै त हो नि। सबै मान्छे बराबर हो, बराबर छ राइट्स, आफ्नो राइट्स पाउनलाई गर्नुपर्छ फाइट, कुरा बुझ्न पर्छ।